पहाड तराई अनि मेचीदेखि काली, लोक बिसाउने सुन्दै गरौँ उकाली ओह्राली। सुरु भयो लोक बिसाउने सबलाई मन पर्ने, सबलाई मन पर्ने, लोक सङ्गीतको संरक्षण र स्रष्टा सम्मान गर्ने। रेडियो लाङटाङ 90.3 को यही हो नारा, तिनको यही हो नारा। 10 देखि 11 सम्म बज्छन् लोकगीत सारा। सुन्नु होला सब, सुन्नु होला सब, घर घरमा लोक बिसाउने आइपुग्यो है अब। सुन्नु होला सब, 10 बजे छ लोक बिसाउने सुरु भयो अब। लोक बिसाउने सुन्न सबै तयार हौ है अब।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु पर्यटन विकास तथा सञ्चार केन्द्र नेपालद्वारा सञ्चालित रेडियो लाङटाङ 90.3 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोक बिसाउनेको साथमा प्राविधिक मित्र पूर्णिमासँगै म सङ्गीता उपस्थित भइसकेकी छु। लोकगीत तथा दोहोरी गीतको बारेमा चर्चा परिचर्चा गर्ने प्रस्तुति हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने भाकाहरू सधैँ सधैँ गुन्जन्छन् र ती गीत सङ्गीतको चर्चा अनि परिचर्चा रहने गर्छ। स्रष्टालाई सम्मान र अनुजलाई प्रोत्साहन गर्दै अगाडि बढ्दै गरेको प्रस्तुति लोक बिसाउने तपाईँले हरेक दिन यसै समय 10 बजेदेखि 11 बजेसम्म सुन्न सक्नुहुनेछ र फरक फरक प्रस्तुतिको साथमा तपाईँको माझमा आउने गरेका छौँ। सोही क्रममा आज हामी बिहिबारको बसाइमा छौँ र बिहिबारको बसाइमा मत अभिमत रहनेछ, तपाईँलाई थाहा नै छ है। आज मत अभिमतको लागि दिदीले कुन कुन गीत ल्याउनु भयो भनेर तपाईँको मनमा खुल्दुली लागेको हुनसक्छ। यति बेला मैले मत माग्न आएका दुईवटा गीतहरू छोटो छोटो अंश सुनाउँछु है त।
विकृतिमा सुके पर्यो रुमालको हनीले, विकृतिमा सुके पर्यो रुमालको हनीले। नुन बाबै नुन बाबै मरे म त लन्जे मोहनीले साइली। घर काटेर बाटो डोरी चुड्यो भने बिर्सैन बासौला। नानी जोबन साटौला साइली, सँगै डुल्ला सँगसँगै हाँसौला। नानी जोबन साटौला साइली, सँगै डुल्ला सँगसँगै हाँसौला। सँगै डुल्ला सँगसँगै हाँसौला।
पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले बनाइन्थ्यो। आज ती बालापनका ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइला भन्थे परदेशी पो भए।
कार्यक्रममा हामीले राख्यौँ आज मत माग्न आएका दुईवटा गीतको झलक तपाईँको माझमा राखिसकेका छौँ। दुवै गीतहरू निकै उत्कृष्ट भाकाहरू हो। भर्खरै बजारमा आएको यो दुवै गीतहरू नयाँ पनि हुन् र एक नम्बरमा साइलो र दुई नम्बरमा बालपन, यो दुईटा गीत छन् तपाईँको माझमा मत माग्न आएको। तपाईँलाई कुन गीत मन पर्यो त्यही गीतलाई फटाफट मत दिनको लागि आउन सक्नुहुनेछ 010 630 120 मा। तर भने अहिले कार्यक्रमको सुरुवात गर्छु एउटा गीतबाट, गीतपछि पुनः आउनेछु।
आकाशैमा उड्ने चरी कहाँ हुने हो बासा, आकाशैमा उड्ने चरी कहाँ हुने हो बासा, माया पनि तिम्रै लाग्छ, तिम्रै लाग्छ आशा, तिम्रै लाग्छ आशा। आया पिटेनी आमै छ जाति, बोले लाग्छ नि घाम प्यारो, म दुखी सानोलाई भने लाउँछ नि मायाकै नाम प्यारो। पिटेनी आमै छ जाति, बोले नि लाग्छ नि घाम प्यारो, म दुखी सानोलाई भने लाउँछ नि मायाकै नाम प्यारो। म दुखी सानोलाई भने लाउँछ नि मायाकै नाम प्यारो, लाउँछ नि मायाकै नाम प्यारो।
आकाशमा उड्ने चरी बाँच्न मनमा, आकाशमा उड्ने चरी बाँच्न मनमा, सानो तिमीले बास गरेछौ यो दुखीको मनमा, यो दुखीको मनमा। हाय आमै छ जाति बोले नि लाग्ने घाम। सानोलाई भने लाउँछ नि माया। आमै छ जाति बोले नि लाउँछ नि घाम। सानोलाई भने लाउँछ नि माया। सानोलाई भने लाउँछ नि माया। लाउँछ नि माया।
दुध घोटेर पुर्याउने भो दही घोटेर नुहाउने, दुध घोटेर पुर्याउने भो दही घोटेर नुहाउने, मेरो दिलको सिंहासनमा राज गरेकी छोरी, राज गरेकी छोरी, छोरी। आया पिटेनी आमै छ जाति, बोले नि लाग्छ नि घाम प्यारो, म दुखी सानोलाई भने लाउँछ नि मायाकै नाम प्यारो। पिटेनी आमै छ जाति, बोले नि लाग्छ नि घाम प्यारो, म दुखी सानोलाई भने लाउँछ नि मायाकै नाम प्यारो। म दुखी सानोलाई भने लाउँछ नि मायाकै नाम प्यारो, लाउँछ नि मायाकै नाम प्यारो।
कार्यक्रमको सुरुवातमा राखेको यो साङ्गीतिक कोसेलीपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ यति बेला कार्यक्रम लोक बिसाउने सुन्दै हुनुहुन्छ र आज हामी बिहिबारको बसाइमा छौँ। आजको बसाइमा मत अभिमत रहनेछ। तपाईँलाई थाहा नै छ, हामीसँग दुईवटा गीतहरू लिएर आएको छु आज मत माग्नको लागि। एक नम्बरमा साइलो र दुई नम्बरमा बालापन। निकै राम्रो छ दुवै गीतहरू, एकदमै राम्रो छ। तपाईँले कुन गीतलाई मत दिन चाहनुहुन्छ आउनुहोला 010 6 30 1 20 को बाटो भएर तपाईँको मत भने एकदमै अमूल्य रहनेछ। अनि तपाईँले जुन गीतलाई मत दिएर जिताउनुहुन्छ कार्यक्रमको अन्त्यमा त्यही गीत सुनाउने छु तपाईँलाई भन्न चाहन्छु। कोही साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्ते। नमस्ते हजुर। नमस्ते।
हेलो, नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो? कहाँबाट को बोल्नुभयो? साथीले मेरो आवाज सुन्न सक्नु भएन भनिरहेको छु। तपाईँ नजिकै रेडियो सेट सुनेर मेरो आवाजलाई सुनेर चाहिँ रेडियोबाट सुनेर फोन गरिदिनु होला, किनभने हाम्रो टेलिफोन लाइनमा समस्या छ साथी। तपाईँले मेरो आवाज चाहिँ रेडियोबाट सुनिदिनु होला अनि मत दिनु होला है भन्न चाहन्छु। कहाँबाट को आउनुभयो? अर्को साथी फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्ते। नमस्ते।
हेलो।
कहाँबाट को बोल्नुभयो? साथीको पनि आवाज सुन्न सकेनौँ हामीले, पुनः प्रयास गर्छु भन्दै थिएँ, डिस्कनेक्ट भइसकेको छ। साथीलाई मैले बारम्बार भनिरहेको छु मेरो आवाज रेडियो सेटबाट सुनिदिनुहोस् अनि कुराकानी गर्नुहोला फोनमा भनिरहेको छु। हाम्रो आवाज तपाईँले सुन्न पाउनुहुन्न, तर तपाईँको आवाज पनि हामीले धेरै राम्रोसँग बुझेको छ। अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म सुमन धादिङबाट।
सुमनजी, कुन गीतलाई मत दिनुहुन्छ?
म एक नम्बरको गीतलाई दिन चाहन्छु।
साइलो गीतलाई?
हजुर हजुर,
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्कार।
धादिङबाट सुमन लामा आउनु भएको हो। उहाँले एक नम्बरको गीत साइलो भन्ने यो बोलको गीतलाई मत दिएर छुटिसक्नु भएको छ। दुवै गीतहरू राम्रो छ। तपाईँले जुन गीतलाई मत दिएर जिताउनुहुन्छ त्यही गीत अन्त्यमा सुनाउँछु। कुन चाहिँ गीतले जित्छ होला त? अर्को साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्ते।
नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
कोलानीबाट को होला चिन्नु न एकचोटि।
सिर्जनाजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको लागि दिदी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। कोलनबाट आउनु भएको सिर्जना विसी, उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। 010 6 30 1 20 को बाटो भएर आउन सक्नुहुनेछ भन्न चाहन्छु। तपाईँको मत आज कार्यक्रममा एकदमै अमूल्य रहनेछ अनि दुवै गीतहरू प्रतिस्पर्धामा आएको छ नि त, कुन गीतले जित्छ? अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते।
हेलो दिदी, नमस्ते।
कहाँबाट को बोल्नुभयो? कहाँबाट को बोल्नुभयो? साथीले आवाज सुन्न सक्नु भएन, मेरो को साथी हुनुहुन्थ्यो थाहा पाइएन। तपाईँले मत दिनुहोस् फटाफट 010 6 30 1 20 को बाटो भएर आउनुहोला मत दिनको लागि र तपाईँको धेरैभन्दा धेरै मत आज कार्यक्रममा समावेश गर्नेछु। आज दुवै गीतहरू राम्रो भएर पनि एकदम उल्लासपूर्ण भएर आइरहेको छु म पनि। अर्को साथी हुनुहुन्छ, नमस्ते।
हजुर नमस्ते।
कहाँबाट को बोल्नुभयो?
मास्करकोबाट सङ्गीता चेपाङ।
कुन ठाउँबाट भन्नुभयो सङ्गीताजी?
मास्करकोबाट सङ्गीता चेपाङ भन्दैछु।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरलाई।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
सङ्गीता चेपाङ आउनु भएको हो माझखर्कबाट, उहाँले पनि 2 नम्बरको गीतलाई मत दिएर छुटिसक्नु भएको छ। 1 नम्बरमा साइलो र 2 नम्बरमा बालापन, दुवै गीतहरू निकै राम्रो छ, मलाई असाध्यै मन परेको हो दुवै गीतहरू। तपाईँलाई चाहिँ कुन गीत मनपर्छ? अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
शिवपुरीबाट शान्त तामाङ।
शान्ताजी, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको लागि दिदी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
शान्त तामाङ आउनु भएको शिवपुरीबाट, उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ 010 630 120मा। र मैले जानकारी गराइरहेको छु, तपाईँले मेरो आवाज रेडियो सेटबाट सुनिदिनुहोला, फोनमा केही समस्या छ। अर्को साथी हुनुहुन्छ, नमस्ते भन्दै थिएँ, साथीको टेलिफोन लाइन डिस्कनेक्ट भयो। तपाईँको आवाज हामीले एकदमै राम्रोसँग बुझिन्छ, तर मेरो आवाज भने तपाईँको मोबाइलसम्म जाँदैन, त्यही भएर तपाईँले मेरो आवाज रेडियो सेटबाट सुनिदिनु अनि फोन गर्न पनि अनुरोध गर्छु। आज मत अभिमत रहनेछ। अर्को साथी आइसक्नु भएको छ, उहाँको मत लिन्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
नुवाकोटबाट विपिन विवश।
विपिन विवश नुवाकोटबाट।
हजुर।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको लागि।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
नुवाकोटबाट विपिन विवश आउनु भएको हो, उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ 010 630 120को बाटो भएर फटाफट आउनुहोला। तपाईँको धेरैभन्दा धेरै मत कार्यक्रममा समावेश गर्छु अनि तपाईँले नै जिताउनु भएको गीत नै कार्यक्रमको अन्तिममा सुनाउँछु। अर्को साथी हुनुहुन्छ, नमस्ते,
ए हजुर,
कहाँबाट को बोल्नुभयो?
म उत्तर 4बाट सन्तोष बुलुन हजुर।
सन्तोषजी, कुन गीतलाई मत दिनुहुन्छ?
म हजुर 2 नम्बरलाई।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
सन्तोष बुलुन आउनु भएको हो उत्तर गयाबाट, उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउनुहोला है 010 630 120मा। यतिखेर टेलिफोन लाइन खुल्ला छ, तपाईँको फोन अवश्य लाग्नेछ। अर्को साथी हुनुहुन्छ, नमस्ते। नमस्ते हजुर,
हेलो।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो।
कहाँबाट को बोल्नुभयो?
किस्ताङ 5बाट गम्भीर गुरुङ।
गम्भीरजी, कुन गीतलाई मत दिनुहुन्छ?
1 नम्बरलाई।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
हस्, धन्यवाद।
किस्पाङबाट गम्भीर गुरुङ आउनु भएको हो, उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ। तपाईँको पालो हो, अब आउन सक्नुहुनेछ 010 630 120मा। आज कुन चाहिँ गीतले बढी मत ल्याउँछ होला त्यो भने हेर्नै बाँकी छ। कार्यक्रमको अन्तिमसम्म तपाईँले कुर्नै पर्ने हुन्छ अनि मत दिनको लागि पनि आउनुहोला। अर्को साथी हुनुहुन्छ, नमस्ते।
हेलो।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते।
कहाँबाट को बोल्नुभयो भन्दै थिएँ, साथीको टेलिफोन लाइन डिस्कनेक्ट भयो। हाम्रो फोन लाइनले भनौँ न कहिलेकाहीँ धोका दिएर पनि हामीलाई एकदमै गाह्रो भएको छ, तर तपाईँले पनि प्रयास गरिराख्नु भएको छ, हामीले पनि प्रयास गरिरहेछौँ, खुसी लागिरहेको छ। अर्को साथी हुनुहुन्छ, नमस्ते,
हजुर नमस्ते,
कहाँबाट को बोल्नुभयो?
म धादिङबाट दिपक लामा।
दिपकजी, कुन गीतलाई मत दिनुहुन्छ?
हजुर,
कुन गीतलाई मत दिनुहुन्छ आज?
म नि एक नम्बरलाई दिन्छु दिदी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
हजुर नमस्कार।
धादिङबाट दिपक लामा आउनु भएको हो, उहाँले पनि एक नम्बरको गीतलाई मत दिनुभएको छ। तपाईँलाई थाहा छ एक नम्बरमा साइलो गीत रहेको छ, दुई नम्बरमा बालपन छ। कुन चाहिँ गीतले मत बढी ल्याउँछ होला आज? दुवै गीतहरू निकै राम्रो छ, तर तपाईँलाई कुन चाहिँ मनपर्छ? अर्को साथी हुनुहुन्छ टेलिफोन लाइनमा, उहाँलाई पनि स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
म थाहा नगरपालिका 8बाट सुन्तली घलान।
सुन्तलीजी, कुन गीतलाई मत दिनुहुन्छ?
1 नम्बरको।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते दिदी।
सुन्तली खलान आउनु भएको हो, उहाँ थाहा नगरपालिकाबाट आउनु भएको हो। उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। आज गीतहरूलाई मत दिने पालो हो। तपाईँको एउटा मतले गर्दाखेरि स्रष्टा सर्जकलाई चाहिँ अघि बढ्ने एउटा मौका हौसला प्रदान गर्नेछ, त्यही भएर तपाईँले मत दिन भने कन्जुस नगर्नुहोला। अर्को साथी हुनुहुन्छ, नमस्ते,
नमस्कार दिदी।
कहाँबाट को बोल्नुभयो?
बबलासबाट युनिसा तामाङ।
एनिसा तामाङ, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बर दिदी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते दिदी।
कपिलासबाट एनिसा तामाङ आउनु भएको हो, उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ मनपर्ने गीतलाई, र तपाईँले पनि मत दिनुहोला आफूलाई मनपर्ने गीतलाई। आज छुट्टो कुराकानी हुन्छ अनि तपाईँ धेरै साथीको फोन लाग्नेछ आजको बसाइमा। अर्को साथी हुनुहुन्छ, नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते। हजुर, म अर्जुन लामा।
अर्जुन लामा।
हजुर,
कुन ठाउँबाट हो?
ककनीबाट।
ककनीबाट। कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
अर्जुन लामा आउनु भएको हो ककनीबाट। उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँकै हो, तपाईँ पनि आउन सक्नुहुनेछ। 010 36 120मा। तपाईँको फोन लाग्दैन भन्ने साथीहरूको गुनासो धेरै आइन्छ, तर आजको बसाइमा चाहिँ धेरै फोन लाग्छ है। साथी आइसक्नु भएको छ टेलिफोन लाइनमा, उहाँलाई स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते।
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
मास्टरकोबाट विमला चेपाङ,
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
विमला चेपाङ आउनु भएको हो माझखर्कबाट। उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। दुईवटा गीतहरू प्रतिस्पर्धामा मत माग्न आएका छन् र कुन चाहिँ गीतलाई तपाईँले बढी भोट दिएर जिताउनुहुन्छ त्यो भने कार्यक्रमको अन्तिमसम्म हेर्नै पर्ने हुन्छ भन्न चाहन्छु। अर्को साथी हुनुहुन्छ। नमस्ते।
हजुर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
जिलिङबाट सन्दीप लामा।
सन्दीप लामा, कुन ठाउँबाट?
जिलिङबाट।
विदुर?
जिलिङ।
ए जिलिङबाट। कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बर हो।
सन्दीप तामाङ भन्नुभयो है।
हजुर
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
सन्दीप तामाङ आउनु भएको हो जिलिङबाट। उहाँले आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ मत दिनको लागि। आज तपाईँको धेरैभन्दा धेरै मत लिनेछु कार्यक्रममा। फन्दै यति बेला चाहिँ एकजना साथीको मत लिन्छु अनि गीत सुनाउँछु। अर्को साथी हुनुहुन्छ। नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
नुवाकोटबाट, नुवाकोट रामबाट रामकुमार तामाङ।
रामकुमारजी, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको दिदी।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
रामकुमार तामाङ आउनु भएको हो नुवाकोटबाट। उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ। अब कार्यक्रममा एउटा गीत सुनाउँछु। गीतपछि हामी छोटो विश्राममा जान्छौँ। विश्रामपछि पुनः तपाईँको मत लिन आउने नै छु।
भन्न पनि सानो लाइरहेछ साह्रो, लाइरहेछ साह्रो। भन्न पनि सानो लाइरहेछ साह्रो, लाइरहेछ साह्रो। सुको पैसा गोजीमा छैन के गरम, दूरी भयो टाढा। भेट्नलाई आऊ भन्छौ, आऊ भन्छौ, आऊ भन्छौ, के छैन गाडी भाडा। छ भने प्यारा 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 आइयामी गएर 2-4 हजार। छ भने प्यारा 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 आइयामी गएर 2-4 हजार। खालि आइयामी गएर 2-4 हजार।
के को शरम मान्नु पर्यो तिम्रै त हो नि, तिम्रै त हो नि। के को शरम मान्नु पर्यो तिम्रै त हो नि, तिम्रै त हो नि। पैसा कमी के लिन्छु गोठानीमै छु नि, हे दूरी भयो टाढा। भेट्नलाई आऊ भन्छ, आऊ भन्छ, आऊ भन्छ, ए दिन्छु गाडी भाडा। छ धेरै प्यारा प्यारा प्यारा, आइयामी गरिदिन्छु 2-4 हजार। छ धेरै प्यारा प्यारा प्यारा, आइयामी गरिदिन्छु 2-4 हजार। आइयामी गरिदिन्छु 2-4 हजार।
पैसा भए नयाँ फेसन गरिन्थ्यो चाटा, गरिन्थ्यो चाटा। पैसा भए नयाँ फेसन गरिन्थ्यो चाटा, गरिन्थ्यो चाटा।
हिरो जस्तै देखिन्थे यसो हेर्दा झट्टा दूरी भयो टाढा। भेट्नलाई आऊ भन्छौ आऊ भन्छौ आऊ भन्छौ, छैन कहिले भाडा। छ भने प्यारा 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 आइयामी गारा 8-10 हजार। छ भने प्यारा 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 आइयामी गारा 8-10 हजार। आइयामी गारा 8-10 हजार।
चट्ट बना फेसन गर नभन पीरा नभन पीरा। चट्ट बना फेसन गर नभन पीरा नभन पीरा। सबको नजर जाओस् मेरै हिरोतिर, हे दूरी भयो टाढो। भेट्नलाई आऊ भन्छ आऊ भन्छ आऊ भन्छ, ए दिन्छु बेले भाडा। छ धेरै प्यारो प्यारो प्यारो, आयो दिन्छु 8-10 हजार। छ धेरै प्यारो प्यारो प्यारो, आयो दिन्छु 8-10 हजार। आयो दिन्छु 8-10 हजार।
कार्यक्रममा राखेको छोटो विश्रामपछि पुनः पनि उपस्थित भइसकेकी छु। तपाईँ मित्र यति बेला सुन्दै हुनुहुन्छ रेडियो लाङटाङ 90.3 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोक बिसाउने सुन्दै हुनुहुन्छ तपाईँले। आज बिहिबारको बसाइमा छौँ हामी। आजको बसाइमा मत अभिमत रहनेछ अनि तपाईँको माझमा दुईवटा गीतहरू मत माग्न आएका छन् अनि भोट माग्न आएका छन्। दुवै गीतहरू जित्छु भनेर प्रतिस्पर्धामा आइरहेको छ। अहिलेसम्मको नतिजा हेर्दा दुवै गीतले बराबर मत प्राप्त गरेको छ। अब हेरौँ कुन गीतले बढी मत प्राप्त गर्छ। हामीसँग एक नम्बरमा साइलो र दुई नम्बरमा बालापन, दुवै गीतहरू चर्चामा रहन सफल भएको छ। कोही साथी हुनुहुन्छ फोन लाइनमा मत दिनको लागि, उहाँलाई स्वागत गर्छु। नमस्ते,
नमस्कार दिदी,
कहाँबाट को बोल्नुभयो?
म बुमराङबाट हरिबहादुर चेपाङ।
हरिबहादुर चेपाङ।
हजुर,
कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बर दिदी।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्कार दिदी।
हरिबहादुर चेपाङ आउनु भएको हो बुमराङबाट। उहाँले मत दिएर छुटिसक्नु भएको छ एक नम्बरको। तपाईँ पनि आउन सक्नुहुनेछ। 010 630 120 को बाटो भएर मत दिनको लागि आउनुहोला। र साथीलाई म जानकारी गराउँछु, मेरो आवाज तपाईँले रेडियो सेटबाट सुनिदिनुहोला र तपाईँको आवाज चाहिँ हामीले बुझिन्छ, मेरो आवाज तपाईँले सुन्न सक्नुहुन्न मोबाइलमा है। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
हेलो नमस्ते।
कहाँबाट को बोल्नुभयो?
नुवाकोटबाट रिता थापा।
रिताजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरलाई।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
हस् नमस्ते।
रिता थापा आउनु भएको हो नुवाकोटबाट। उहाँले 2 नम्बरको गीतलाई मत दिनुभएको छ। आफ्नो स्वतन्त्र मत रहनेछ आजको बसाइमा र निकै रमाइलो लाग्छ। आज मत मात्रै लिन पाउँछु अनि एउटा गीतलाई भोट दिएर जिताउन पाउँछौँ नि त हामीले। अर्को साथी आइसक्नु भएको छ हाम्रो टेलिफोन लाइनमा, उहाँलाई पनि स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते,
नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
थानापति काफल डाँडाबाट दिलमाया तामाङ।
दिलमायाजी, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको दिदी।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते। दिलमाया तामाङ आउनु भएको हो काफल डाँडाबाट। उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउनुहोला मत दिनको लागि 010 630 120मा। कतिपय साथीहरूलाई त एकदमै कण्ठ भइसक्यो होला, नम्बर पनि एकदमै सजिलो छ है। फोन गर्नुहोला। साथी आइसक्नु भएको छ टेलिफोन लाइनमा, स्वागत गर्छु। नमस्ते।
हेलो हेलो
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर,
को बोल्नुभयो?
यहाँ उत्तर गया 4बाट गङ्गा ढकाल।
गङ्गाजी, कुन गीतलाई मत दिनुहुन्छ?
1 नम्बरको।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
गङ्गा ढकाल आउनु भएको हो उत्तर गयाबाट। उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ मत दिनको लागि। तपाईँको मत एकदमै अमूल्य रहनेछ। यसरी प्रतिस्पर्धामा भोट माग्न आइरहेको छ। कुन चाहिँ गीतलाई जिताउनुहुन्छ तपाईँले, त्यो तपाईँकै हातमा छ। त्यही भएर एउटा गीतलाई जिताउनुहोस्, राम्रो राम्रो गीतलाई जिताउनुहोस् भन्छु। दुवै गीतहरू राम्रो छ, प्रतिस्पर्धामा आएको छ, छोटो समयमा धेरै भनौँ न चर्चा कमाउन सफल भएको छ। अर्को साथी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते। नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो।
कहाँबाट को बोल्नुभयो भनेको, तर उहाँले मेरो आवाज सुन्न सक्नु भएन। को साथी हुनुहुन्थ्यो थाहा भएन। तपाईँले रेडियो सुनेर आउनुहोला ल, मेरो आवाज चाहिँ रेडियो सेटबाट सुनिदिनु होला। हाम्रो प्रविधिमा समस्या छ, तपाईँलाई थाहा छ। धेरै समयपछि हामी यसरी समस्यामा गुर्जिरहेका छौँ। अर्को साथी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। नमस्ते,
नमस्कार।
कहाँबाट को बोल्नुभयो?
धादिङ गौरीबाट प्रेम
प्रेमजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बर।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्कार।
प्रेम गले आउनु भएको हो धादिङबाट, उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर आउनुहोला। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते।
हेलो।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो।
साथीले मेरो आवाज सुन्न सक्नु भएन। तपाईँ कहाँबाट को बोल्नुभयो साथी? उहाँको आवाज सुन्न सकेन। उहाँले मैले भनेको नियम नै पालना गर्नु भएको छैन, त्यही भएर आवाज नै सुन्न सकिएन हौ भन्न चाहन्छु।
हेलो।
तपाईँ पनि आउन सक्नुहुनेछ 010 36 120 को बाटो भएर। तपाईँले रेडियो सेट नजिकै छ या मोबाइल दुईटा छ भने तपाईँले मोबाइलमा चाहिँ रेडियो ट्युन इन गरेर बोलिदिनु हुन पनि अनुरोध गर्छु। अर्को साथी हुनुहुन्छ, नमस्ते। नमस्ते। नमस्ते हजुर। उहाँ साथी आवाज सुन्न सक्नु भएन। तपाईँ पनि आउन सक्नुहुनेछ मत दिनको लागि। आज दुवै गीतहरू राम्रा राम्रा रमाइलो रमाइलो गीतहरू रहेको छ। तपाईँले आफूलाई मनपर्ने गीतलाई मत दिनुहोला। मैले योभन्दा अगाडि पनि सुनाएकी थिएँ कार्यक्रममै, यो दुवै गीत सुनाइसकेकी छु, आज पनि सुनाएँ। अब तपाईँले मत दिएर जिताउनु भयो भने जितेको गीत तपाईँलाई सुनाउँछु। अर्को साथी हुनुहुन्छ, नमस्ते। कहाँबाट को बोल्नुभयो? नमस्ते हजुर। साथीको आवाज बुझियो अहिले। कहाँ बोल्नुभयो भन्दै थिएँ, साथीको टेलिफोन लाइन डिस्कनेक्ट भयो। कहिलेकाहीँ फोनले यति धेरै सताउँछ, यति धेरै दुःख दिन्छ है, एकदमै के गर्ने होला, एकदमै दुःख लाग्छ। तपाईँले यति धेरै मिहिनेत गरेर हामीलाई फोन गरिराख्नु भएको छ, मत दिइराख्नु भएको छ, के गर्ने, कहिलेकाहीँ त एकदमै दिगदार लाग्छ। अर्को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्ते,
हेलो, नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
म मकवानपुरबाट श्री लामा।
सूर्यजी, कुन गीतलाई मत दिनुहुन्छ?
हेलो हेलो दिदी,
सुन्नु भएको छ मेरो आवाज?
अलिक नसुन्ने भइरहेको छ, खोइ के हो, गडबड भइरहेछ नि दिदी।
कुन गीतलाई मत दिनुहुन्छ सूर्यजी? सूर्यजीले मत दिन पाउनु भएन। यदि तपाईँले मेरो आवाज सुन्न सक्नु भएन फोनमा भने पनि म चाहिँ फलान ठाउँबाट भनेर परिचय दिनुहोस् अनि यो गीतलाई म दिन चाहन्छु भनिदिनु होला, किनभने तपाईँको आवाज त हामीले मजाले बुझिन्छ, तर मेरो आवाज नसुन्नु भए पनि म यो गीतलाई मत दिन्छु भनेर तपाईँले आफ्नो नाम ठेगानासहित मत दिनुभयो भने म एकदम राम्रोसँग बुझिन्छु। अर्को साथी हुनुहुन्छ, नमस्ते।
हेलो दिदी नमस्ते।
कहाँबाट को बोल्नुभयो?
कपिलासबाट प्रमिसा गिरी।
प्रमिसाजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको लागि।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। प्रमिसा गिरी आउनु भएको हो कपिलासबाट, उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउनुहोला फटाफट, आफूलाई मनपर्ने गीतलाई जिताउनको लागि, भोट हाल्नको लागि आउनुहोला। फोन गरेर 010 36 120 को बाटो भएर आउनुभयो भने तपाईँले भोट हाल्न पाउनुहुन्छ। अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
म गोजे तामाङ दिदी।
शुभ नाम? कुन गीतलाई मत दिनुहुन्छ?
नम्बर दिदी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
हर्कबहादुर तामाङ आउनु भएको हो गजुरीबाट, उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। आज धेरै साथीहरूले निकै प्रयासका साथ फोन गरिराख्नु भएको छ। तपाईँ पनि आउनुहोला मत दिनको लागि। तपाईँको एउटा सानो मत, एउटा मतले गर्दाखेरि चाहिँ स्रष्टा सर्जकलाई यति धेरै हौसला मिल्नेछ भन्न चाहन्छु। अर्को साथी हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्छु। कहाँबाट को बोल्नुभयो? नमस्ते।
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
म कपिलासबाट अनुज बोलेको।
अनुजी, कुन गीतलाई मत दिनुहुन्छ?
1 नम्बरको लागि।
हुन्छ, छुट्टिन्छौँ है, नमस्ते।
कविलासबाट अनुज बोगटी आउनु भएको हो। उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ। नियमित साथी पनि हुनुहुन्छ उहाँ। तपाईँ पनि आउनुहोला फोन गरेर मत दिनको लागि 010 36 120 को बाटो भएर आउन सक्नुहुनेछ। मलाई पनि एकदमै खुल्दुली भएको छ कुन गीतले मत दिन्छ होला भनेर होइन। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु, नमस्ते।
नमस्ते हजुर।
कहाँबाट को बोल्नुभयो?
बेलकोटगढी 12बाट धनबहादुर सिंह।
धनबहादुरजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको लागि।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। बहादुर थिङ आउनु भएको हो बेलकोट गढीबाट। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँको पालो हो, अब तपाईँ आउन सक्नुहुनेछ मत दिनको लागि 010 36 120मा। मैले सुरुमा गीत सुनाएको थिएँ, 1 नम्बरमा साइलो र 2 नम्बरमा बालापन छ। अर्को साथी हुनुहुन्छ फोन लाइनमा, नमस्ते। नमस्ते।
म चाहिँ तपाईँको आवाज एउटै सुनेको छैन। म चाहिँ कोकनीबाट शान्ति स्याङतान। म चाहिँ 2 नम्बरको गीतलाई भोट दिन चाहन्छु है दिजु। नमस्ते।
ककनीबाट शान्ति स्याङतान आउनु भएको हो। शान्तिजीले आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ है। तपाईँ पनि यसरी नै तपाईँले फोनमा मेरो आवाज सुन्न सक्नु भएन भने तपाईँले आफ्नो परिचय दिएर यो गीतलाई मत दिन्छु है भन्नुभयो पनि धेरै सजिलो हुन्छ, किनभने मैले बुझिन्छु। अर्को साथी हुनुहुन्छ, नमस्ते।
हेलो।
कहाँबाट को बोल्नुभयो?
हेलो।
नमस्ते हजुर। उहाँले मेरो आवाज सुन्न सक्नु भएन।
हेलो, म नुवाकोटबाट
तपाईँले नुवाकोटबाट भन्नुभयो।
1 नम्बर गीत मन पर्यो।
तपाईँको शुभ नाम के होला? म साथीले भन्न चाहन्छु तपाईँले आफ्नो परिचय र ठेगाना अनि म दिने गीतको नाम भनिदिनु भयो भने म खुसी हुन्थेँ। तर उहाँले नाम र उहाँले ठेगाना मात्रै भनिदिनु भयो अनि 1 नम्बरको गीत भन्नुभयो, तर नामै थाहा भएन साथीको। तपाईँले नाम, ठेगाना अनि म दिने गीतको भनिदिनु भए एकदम राम्रो हुन्छ। अर्को साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ? स्वागत गर्छु, नमस्ते।
बसन्त दिदी नमस्ते।
राजकुमारजी हो?
हजुर दिदी,
कुन गीतलाई मत दिनुहुन्छ?
म 2 नम्बर हेरिरहेको सुने होइन।
हस्, छुट्टिन्छु, नमस्ते। राजकुमार नेपाल आउनु भएको हो। उहाँ गल्छी गाउँपालिकाबाट आउनु भएको हो। उहाँले नि मत दिएर छुटिसक्नु भएको छ। 2 नम्बरको गीतलाई मत दिनुभएको छ उहाँले। तपाईँले नाम, ठेगाना अनि मत दिने गीतको बोल भनिदिनुहोस्, म एकदमै तपाईँको मत लिनेछु। अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्ते दिदी, म कोकनीबाट गोपी लामिछाने बोलेको दिदी। 1 नम्बरको गीतलाई मत दिन चाहन्छु दिदी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। ककनीबाट गोपी लामिछाने आउनु भएको हो। उहाँले पनि 1 नम्बरको मत दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले स्पष्टसँग आफ्नो नाम ठेगानासहित मत दिनुभयो, धेरै खुसी लाग्यो। साथीहरूले पनि यसरी नै दिनुहोला ल, तपाईँले मेरो आवाज बुझ्नु भएन भने। अर्को साथी हुनुहुन्छ, नमस्ते। नमस्ते हजुर। हजुर, मेरो आवाज सुन्नु भएको छ? कहाँबाट को भयो भन्दै थिएँ, उहाँको टेलिफोन लाइन डिस्कनेक्ट भयो। तपाईँ पनि आउन सक्नुहुनेछ। 010 36 120 को बाटो भएर आउनुहोला मत दिनको लागि। आज दुईवटा गीत छन् तपाईँको माझमा मत माग्न आएका छन्, साइलो 1 नम्बरमा अनि 2 नम्बरमा बालापन। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु, नमस्ते।
हेलो।
नमस्ते, तपाईँको नाम?
हेलो।
उहाँले मेरो आवाज सुन्न सक्नु भएन। उहाँले सिधै परिचय दिनुभएको भए अझै सजिलो हुने थियो।
हेलो। हेलो।
उहाँको आवाज हामीले सुन्न सक्दैनौँ भन्न चाहन्छु। फोन लाइन डिस्कनेक्ट भइसकेको छ। तपाईँले आफ्नो नाम, परिचय अनि म दिने गीतको नाम भनिदिनुहोस् यदि मेरो आवाज सुन्न सक्नु भएन भने भन्न चाहन्छु। यदि सुन्नुभयो भने तपाईँले रेडियो सेटबाट मेरो आवाज सुनिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। 010 36 120मा अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
तिगाउँबाट घायल लामा।
घायल लामा, कुन ठाउँबाट?
तिगाउँबाट दिदी।
बुझिन ठेगाना नै।
तिगाउँबाट हो नि दिदी,
ए, ती गाउँबाट। के लामा भन्नुभयो?
घायल लामा।
घायल लामा, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको दिदी।
हस्, छुट्टिन्छौँ, नमस्ते।
तिगाउँबाट घायल लामा आउनु भएको हो। उहाँले 2 नम्बरको गीतलाई मत दिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। तपाईँको पालो हो, तपाईँ पनि आउन सक्नुहुनेछ। आज मत जिताउनको लागि एउटा मनपर्ने गीतलाई तपाईँले भोट हालेर जिताउन सक्नुहुन्छ है। र तपाईँले जिताउनु भएको गीतलाई नै म कार्यक्रमको अन्तिममा सुनाउँछु। अर्को साथी हुनुहुन्छ। नमस्ते।
हेलो दिदी नमस्कार।
नमस्ते।
तपाईँको आवाज नसुन्ने रहेछ दिदी। म चाहिँ थाहा 7बाट सूर्य लामा हो। म चाहिँ एक नम्बरको भन्न मत दिन चाहन्छु दिदी, नमस्कार।
सूर्य लामा आउनु भएको हो। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँ थाहा नगरपालिकाबाट आउनु भएको हो। उहाँले आफ्नो मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ आफ्नो मनपर्ने गीतलाई मत दिएर जिताउनको लागि। अर्को साथी आइसक्नु भएको छ हाम्रो टेलिफोन लाइनमा, उहाँलाई पनि स्वागत गर्छु। नमस्ते भन्दै थिएँ, उहाँको टेलिफोन लाइन डिस्कनेक्ट भएको छ। तपाईँ पनि आउनुहोला 010 36 120 को बाटो भएर मत दिनको लागि र आफूलाई मनपर्ने गीतलाई मत दिएर जिताउनुहोला। अर्को साथी हुनुहुन्छ। नमस्ते।
हेलो नमस्ते।
कहाँबाट को बोल्नुभयो?
कपिलासबाट रन्जु थापा।
रन्जुजी, कुन गीतलाई मत दिनुहुन्छ? हुन्छ, छुट्टिन्छौँ। नमस्ते। कपिलासबाट रन्जु थापा आउनु भएको हो। उहाँले मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120मा मत दिनको लागि। अर्को साथी टेलिफोन लाइनमा आइसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते।
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
म थाहाबाट रबिना तामाङ।
कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको दिदी।
हस्, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
रबिना तामाङ आउनु भएको हो थाहा नगरपालिकाबाट। उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ। आज साथीहरूले सल्लाह गरेर मत दिनुभएको जस्तो लागिरहेछ मलाई है। तपाईँ पनि आउन सक्नुहुनेछ मत दिनको लागि 010 36 120मा। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते भन्दै थिएँ, साथीको टेलिफोन लाइन डिस्कनेक्ट भएको छ। पालो तपाईँकै हो, तपाईँ आउन सक्नुहुनेछ। हामीसँग धेरै समय बाँकी छैन, अब तपाईँको नतिजा पनि ल्याउने बेला भइसक्यो। केही साथीहरूको मत लिन्छु म। 010 36 120मा आउनुहोला, धेरैभन्दा धेरै साथीको मत लिने कोसिस गर्छु। अर्को साथी भन्दै थिएँ, उहाँको पनि टेलिफोन लाइन डिस्कनेक्ट भयो। तपाईँ पनि आउन सक्नुहुनेछ मत दिनको लागि। दुईवटा गीत हामीसँग छन्, एक नम्बरमा साइलो, दुई नम्बरमा बालापन। दुवै गीतहरू निकै राम्रो लागेको मलाई पनि, तपाईँलाई पनि मन पर्यो होला पक्कै, मन परेर यति धेरै मत दिइराख्नु भएको छ। अर्को साथी हुनुहुन्छ। नमस्ते।
हेलो,
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
कपिलासबाट सावित्री पाण्डे बोले।
कुन गीतलाई मत दिनुहुन्छ?
2।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते दिदी।
सावित्री पाण्डे आउनु भएको हो कपिलासबाट। उहाँले पनि 2 नम्बरको गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउनुहोला 010 36 120 को बाटो भएर आउन सक्नुहुनेछ भन्न चाहन्छु। अर्को साथी आइसक्नु भएको छ टेलिफोन लाइनमा, स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते।
हेलो दिदी नमस्ते।
कहाँबाट को बोल्नुभयो? कहाँबाट को बोल्नुभयो?
हेलो दिदी नमस्ते।
नमस्ते हजुर, को बोल्नुभयो? उहाँले मेरो सुन्न सक्नु भएन, तपाईँले फोनबाट सुनिदिनु होला, रेडियोबाट सुनिदिनु होला मेरो आवाज भन्न चाहन्छु। मेरो आवाज तपाईँले फोनमा सुन्न पाउनुहुन्न। यदि तपाईँले कार्यक्रमबाट अर्को रेडियो सेट पनि छैन भने तपाईँले आफ्नो नाम, ठेगाना अनि मत दिने गीतको नाम भनिदिनु होला। अर्को साथी हुनुहुन्छ। नमस्ते।
हेलो दिदी।
कहाँबाट को बोल्नुभयो?
हेलो।
कहाँबाट को बोल्नुभयो तपाईँ?
भास्करबाट अमृत लामा।
कुन गीतलाई मत दिनुहुन्छ?
2।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
बाखुरबाट अमृत लामा आउनु भएको हो। उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ मनपर्ने गीतलाई। तपाईँ पनि आउन सक्नुहुनेछ 010 36 120 को बाटो भएर आउन सक्नुहुनेछ भन्न चाहन्छु। र अर्को साथी आइसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते।
हेलो।
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो? कहाँबाट को बोल्नुभयो साथी?
हेलो।
उहाँको आवाज सुन्न सकेनौँ हामीले, क्षमा चाहन्छु को साथी हुनुहुन्थ्यो।
हेलो।
अब भने म साथीको मत लिँदिनँ है। अब भने कार्यक्रमको लगभग अन्त्यमा पनि पुगिसकेकी छु। नतिजा लिएर आउनै पर्छ आज कुन गीतले बढी मत प्राप्त गर्यो भनेर। यति बेला प्राविधिक मित्रलाई एउटा साङ्गीतिक कोसेली राख्न अनुरोध गर्छु अनि म नतिजा लिएर एकैछिनमा आउनेछु, तपाईँ प्रतीक्षा गर्दै गर्नुहोला। कार्यक्रममा राखेको साङ्गीतिक सङ्गीत कोसेलीपछि पुनः पनि स्वागत छ। र मैले आज दुवै गीतहरू लिएर आएकी थिएँ, निकै राम्रो होइन। एक नम्बरमा साइलो अनि दुई नम्बरमा बालापन। कुन गीतले कति मत ल्याए होला भनेर म यतिखेर तपाईँलाई जानकारी गराउँछु। एक नम्बरको साइलो यो गीतले 15 मत प्राप्त गरेको छ भने दुई नम्बरको बालापन मतले 17 मत प्राप्त गरेको छ। एकदमै प्रतिस्पर्धामा हो, दुई मतले मात्रै जित्न सफल भएको छ। र एकचोटि म मत दिने साथीको नाम सर वाचन गर्छु। एक नम्बरको साइलो यो गीतलाई मत दिने साथी हुनुहुन्छ धादिङबाट सुमन लामा, शिवपुरीबाट शान्ता तामाङ, किस्पाङबाट गम्भीर गुरुङ, धादिङबाट दीपक लामा, थाहा नगरपालिकाबाट सुन्तली ग्लान, त्यसै गरी जिलिङबाट सन्दीप तामाङ, नुवाकोटबाट रामकुमार तामाङ, त्यसै गरी बुमराङबाट हरिबहादुर चेपाङ, अनि काफल डाँडाबाट दिलमाया तामाङ, उत्तरगयाबाट गङ्गा ढकाल, गजुरीबाट हर्कबहादुर तामाङ, कविलासबाट अनुज बोगटी, ककनीबाट गोपी लामिछाने, थाहा नगरपालिकाबाट सूर्य लामा र थाहा नगरपालिकाबाट रविना तामाङ आउनु भएको थियो। त्यसै गरी दुई नम्बरको बालापन यो गीतलाई मत दिने साथी हुनुहुन्थ्यो कोलोनीबाट सिर्जना विक, माझखर्कबाट सङ्गीता चेपाङ, नुवाकोटबाट विपिन विवश, उत्तरगयाबाट सन्तोष बुलुन, कविलासबाट एनिसा तामाङ, ककनीबाट अर्जुन लामा, माझखर्कबाट विमला चेपाङ, नुवाकोटबाट रिता थापा, धादिङबाट प्रेम घले, कविलासबाट प्रमिसा गिरी, त्यसै गरी बेलकोट नगरगढीबाट धनबहादुर थिङ, ककनीबाट शान्ति स्याङतान, गल्छीबाट राजकुमार नेपाल, तिगाउँबाट घाल लामा, कविलासबाट रन्जु थापा, कविलासबाट सावित्री पाण्डे र बागखुरबाट अमृत लामा हुनुहुन्थ्यो। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मत दिएर एकदमै बालापन गीतलाई बढी मत दिएर जिताउन सफल हुनुभएकोमा सबै साथीहरूलाई पनि बधाई अनि धन्यवाद दिन चाहन्छु। अनि यो बालापन टिमलाई पनि धेरै बधाई दिन चाहन्छु। अनि कार्यक्रम मात्रै सुनेर साथ दिनुभयो तपाईँ साथीलाई पनि धन्यवाद। फोन लागेन, फोन डिस्कनेक्ट भयो, मत दिन पाउनु भएन, रिसाउनु भयो होला, नरिसाउन है साथीहरूको साथ तपाईँले मत दिन पाउनुहुन्छ भन्दै प्राविधिक मित्र पूर्णिमाजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको अन्त्यमा आज धेरै मत ल्याएर जित्न सफल भएको यो बालापन यो गीत छाड्दै म सङ्गीता लामा बिदा हुन्छु। हस्त नमस्ते।
भाँडाकुटी गुच्चा र मट्याङ्ग्रा खेल्दै खान्थ्यौ किरा र फट्याङ्ग्रा, आज ती बालापनका ठुलो भाँची के बन्छस् भन्थ्यौ बाबा, लाउरे बन्छु भन्थे परदेशीको। भाँडाकुटी गुच्चा र मट्याङ्ग्रा बोल्दै खान्थ्यौ किरा र फट्याङ्ग्रा, आज ती बालापनका ठुलो भाषी के बन्छस् भन्थ्यौ बाबा, आर्मी बन्छु भन्थे परदेशीको। ठुलो भाषी के बन्छस् भन्थ्यौ बाबा, आर्मी बन्छु भन्थे परदेशीको। पातो चुङ्गी खेलिन्थ्यो बारीमा, त्यस लागेर सिस्नो घारीमा, आज ती बालापनका ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे परदेशीको। पातको चुङ्गी खेलिन्थ्यो बारीमा, त्यस लागेर सिस्नो घारीमा, आज ती बालापनका ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे परदेशीको। ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु परदेशी। आहो मकै भटमास भुटेर खाइन्थ्यो, सबै खुसी त्यही गाउँमा पाइन्थ्यो। आज ती बाला ठुलो भाषी के बन्छस् भन्थ्यो बाबा, मास्टर बन्छु भन्थे परदेशी। मकै भटमास भुटेर खाइन्थ्यो, सबै खुसी त्यही गाउँमा पाइन्थ्यो। आज ती बाला ठुलो भाषी के बन्छस् भन्थ्यो बाबा, मास्टर बन्छु भन्थे परदेशी। ठुलो भाषी के बन्छस् भन्थ्यो बाबा, मास्टर बन्छु भन्थे परदेशी। आहो मोजा पोको पारेसी बल हुन्थ्यो, त्यही नपाउँदा साथी सकल हुन्थ्यो। आज ती बाला ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, अलि बन्छु भन्थे परदेशी। मोजा पोको पारेसी बल हुन्थ्यो, त्यही नपाउँदा साथी सकल हुन्थ्यो। आज ती बाला ठुलो भाषी के बन्छस् भन्थ्यो